आर्थिक वर्ष 81/82 को लागि मोटा धानको प्रतिक्विन्टल रु 3410.51 रुपैयाँ र मध्यम धानको प्रतिक्विन्टल रु 3580.62 न्यूनतम समर्थन मूल्य तोक्ने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा नेपाल संस्कृत विश्वविद्यालयको नाममा विभिन्न ठाउँमा रहेको तथा विश्वविद्यालयले प्राप्त गर्नुपर्ने जग्गाको सम्बन्धमा अध्ययन, अनुसन्धान तथा छानबिन एवं भवन लगायतका अन्य अचल सम्पत्तिको खोज तथा लगत सङ्कलन, संरक्षण, उपयोग, व्यवस्थापन र आवश्यक अन्य कार्यको लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्न पूर्व न्यायाधीश श्री शेखर प्रसाद पौडेलको संयोजकत्वमा समिति गठन गर्ने भन्ने निर्णय भएको छ। अब यसपछि 2081 असार 17 गतेको मन्त्री परिषदका बैठकका निर्णयहरू म यहाँहरूका बीचमा राख्न जाँदैछु। म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका तर्फबाट 2081 असार 24देखि साउन 3 गतेसम्म संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदको संयोजनमा दिगो विकास सम्बन्धी उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष माननीय सदस्य प्राध्यापक डाक्टर सङ्गीता सिंह र सचिव समेतको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री कार्यालयकै अर्को प्रस्ताव छ, वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता श्री रामकुमार थापालाई तोक्ने भन्ने पनि निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा जापान सरकारबाट मानव संसाधन विकासका लागि छात्रवृत्ति आयोजनाका लागि प्राप्त हुने जापानी येन 454 मिलियन करिब रु 38 करोड 22 लाख बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा बलेफी कोरिडोर 132 केभी आयोजनाको प्रसारण लाइनको केन्द्र रेखाबाट दायाँ 9 मिटर र बायाँ 9 मिटर गरी जम्मा 18 मिटर अधिकार क्षेत्र राइट अफ वे भित्र पर्ने निजी जग्गा र सोभित्र रहेका संरचनाको क्षतिपूर्ति निर्धारण गर्न विद्युत क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष र विज्ञ सदस्य तोक्ने भन्ने पनि निर्णय भएको छ।